त्यो नै रहेछ ठाउँ अनुसार, मैले थाहा पाए अनुसार। ल हामी चाहिँ खाजा खाँदैछौँ। चाहिँ हामी बिउ उखेल्दैछौँ, भोलि चाहिँ हामी धान रोप्छौँ। हेलो गुड मर्निङ, नमस्कार सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। आज चाहिँ यहाँ चाहिँ असार लागिरहेछ। हामी चाहिँ आज बिउ उखेल्न जाँदैछौँ। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनु नै छु गाउँको परिवेश। ओके, ब्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यहाँ मौसम चाहिँ यस्तो बिजोग छ नि आज, यस्तो बादल लागेको पुरै गाउँमा। म चाहिँ आज सुरु दिन बल्ल खेतमा जाँदैछु। बल्ल आज टाइम मिल्यो खेतमा जाने। अनि आज चाहिँ बिउ उखेल्न जाँदैछौँ हामी। अरू गइसक्नु भएको छ, म चाहिँ अहिले गएँ। अब आज मौसम नै पानी परिरहेको छ बिहानदेखि नै, त्यही भएर यस्तो छ हाम्रो गाउँतिर। अब धान रोप्छौँ एक दुई दिनमा। आज चाहिँ बिउ उखेल्ने बिउ केटाकेटीहरू स्कुल आएछन्। अनि यस्तै छ, गइरहेछौँ। नबिना ल के के हुन्छ म अहिले खेतमा गएर देखाउँछु। खेतमा आइसकेँ, यस्तो छ खेत। पानी पऱ्यो बेसरी डुम्म डुम्म गरेको त मौसम त अब बल्ल खुल्न लाग्छ, तर भन्नै सकिन्न, फेरि पानी पर्न सक्छ। असारे मासको मौसम कहाँबाट बर्खा मासको। अब यस्तै लर्केर यहाँ तल्लो खन्दा पुग्न नि बेर छैन। म अब धन्नै गएको नि, यस्तो छ। त्यति धेरै उखेल्नु भएको त उखेल्दै हुनुहुन्छ यस्तो। आइया नि मामा हो, कसले र बरस लिएर आएको यहीँ। ल आउनु खाना खाना, ल खाना लिएर आएको छु म चाहिँ। अरू चाहिँ खाना खाँदै हुनुहुन्छ, म खाना ल्याइरहेको थिएँ, त्यही भएर म चाहिँ अब सुरु यसरी उखेलिन्छ हाम्रोतिर धानको बिउ। छुट्टा छुट्टै हुने रहेछ ठाउँ अनुसार, मैले थाहा पाए अनुसार। हाम्रोतिर यस्तो गर्ने, अनि यो जरामा चाहिँ पानी गर्ने, अनि सामा छ भने चाहिँ सामालाई चाहिँ निकालेर फाल्छौँ। अनि भोलि फेरि टप टप रोप्ने मेसिनले। यस्तै यस्तै छ गाउँतिर काम चाहिँ गर्नुपर्छ जे होस्। गाउँतिर आएपछि कहिलेकाहीँ आइन्छ, अनि आएपछि फेरि गाउँको अर्ग्यानिक चाहिँ भिडियोहरू चाहिँ बनाउन मन लाग्छ, त्यही भएर म चाहिँ भिडियोहरू चाहिँ बनाइराख्छु पछि मेमोरीको लागि। अब के हुन्छ कसो हुन्छ भोलि देखेको छैन, त्यही भएर मेमोरी चाहिँ बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ भिडियोहरू बनाइराख्छु गाउँमा आएपछि। अरू यताउति त त्यस्तै हुन्छ, कहिले बनाइन्छ कहिले बनाइन्न। गाउँतिरको चाहिँ एकदम रहर लाग्छ क्या मलाई, त्यही भएर चाहिँ बनाइराख्छु। यति धेरै छ, यो सबै चाहिँ उखेल्ने हामीले आज कति सकिन्छ त्यही अनुसार। अहिले आएपछि अब यति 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 बिउ उखेल्यौँ, यति भए यति उखेल्यौँ। अनि यहाँ पुरानो पुरानो कुरा गरेर यहाँ तरुनी अन्दाको यहाँ छक पारेर मलाई अनि यहाँ सुनिरहेको छु। यहाँ हाम्रो बिउ उखेलाइ कार्यक्रम भइरहेछ। हामी चाहिँ यस्तो छ हाम्रो। ल यति उखेल्यो नानी, ल आइजाऊ खाजा खान जाऊँ। हामी चाहिँ अब खाजा खान गयौँ। खाजा क्या ल्याउनु भएको छ, के लिनु भएको? अब खान्छौँ अनि फेरि काम सुरु हुन्छ हाम्रो। हात निम्बो सेतो भएको रे पानीले। के अरे पिर्कै लाने लिनु पऱ्यो। ए त्यही ढुङ्गामा बस्ने खेतमा त यस्तै हो गाउँतिर। ओ माया पानी लिएर आऊ त गिलिङ। ल खाजा खान्छौँ। खाजा के के लिनु भयो? आमै के राम्रो पुतली छ र भाइ। ल हामी त खाजा खाँदैछौँ। हामी चाहिँ खाजा खाइसक्यौँ, तल चाहिँ खाँदै हुनुहुन्छ। अब हामी चाहिँ फेरि जान्छौँ कामतिर। ल गइयो फेरि। अब गीत गाउँदै उखल्दै गर्नु त बल्ल रमाइलो हुन्छ साथी हो।
ल गीत गाउँदै उखाल्दै गर्नु, अस्ति नै कस्तो रमाइलो भएको थियो।
नरमाइलो दिन पनि भइन्छ।
नेपाली कागत यो भल फेर्नेलाई छ हाम्रो स्वागत। नरमाइलो दिन पनि भइन्छ।
नरमाइलो दिन पनि भइन्छ। खोजेर तपाईन जुनी गयो के पनि थाहा पाइन।
भोलि हो अब त्यो।
भोलि रोपाइ कार्यक्रम हुँदैछ साथी हो।
दुई दिन नहोला, दुई दिन नहोला,
भोलि त
यस्तै छ हाम्रो जिन्दगी।
मिडिया लिनु पर्यो। मिडिया सर यतातिर म्यादीतिर आज पुरो छ।
बगेको गन्दगी हाँसौ खेल दुई दिनको जिन्दगी सालाला बग्यो गण्डकी। आजसँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी। आजसँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी।
अनि आज चाहिँ हामी बिउ उखेल्दैछौँ, भोलि चाहिँ हामी धान रोप्छौँ, अनि पर्सि पनि रोप्छौँ, त्यस्तै लगातार जान्छ, असारभरि नै सिद्धिन्छ। यो चाहिँ माटो छ, त्यही भएर यसलाई अलि यस्तो गरेर यो माटो चाहिँ फाल्नुपर्छ, नभए भोलि रोप्न गाह्रो हुन्छ। अनि यो सेतो सेतोवाला छ भने चाहिँ यसलाई चाहिँ फाल्नुपर्छ, यसलाई तङ्गाले भन्छ। यो चाहिँ धान उम्रिँदैन क्या, यसमा फल्दैन, त्यही भएर यसलाई चाहिँ फाल्न पर्ने हुन्छ। अनि अर्को सामा हुन्छ, त्यो सामा छुट्याएर अनि यसरी आज चाहिँ बिउ खेल्छौँ, अनि भोलि चाहिँ रोप्छौँ। उता नि देखाइदियो सबैलाई। यता चाहिँ हाम्रो खेताला टोलीहरू, यहाँ चाहिँ खेतहरू चाहिँ धानको खेतहरू नि प्रशस्तै छ, त्यही भएर चाहिँ धान रोप्न चाहिँ असारैभरि समय लाग्छ।
हाई गर न।
अनि अहिले चाहिँ एकदम कसाकस काम छ हाम्रो गाउँतिर, के भन्छ माना खाएर मुरी खोला हुने मान्छे कि के भन्छ, त्यही भएर यहाँ त काठको मान्छे नै उभ्याउन जस्तो हुन्छ अहिले त असारमा। त्यसो भएर तपाईँहरू नि आउनुहोला, को कोलाई धान रोप्न मन लाग्छ। असारे 15मा त नरोप्नेहरूले नि एक दिन त रोप्नुहुन्छ नि, त्यही भएर हामीलाई सघाउने छ, आउनुहोला सबैजना।
हाम्रो भान्जा बन्ने मन छ भने आउनुहोस् गर्न।
उता उता भान्जालाई देखाइदियो र उता
कोही छ हाम्रो भान्जा?
हाम्रो भान्जा बन्न चाहनुहुन्छ भने यहाँ आउनु होला।
खेत
ट्र्याक्टर चलाउन,
ट्र्याक्टर चलाउन।
जोड्न पर्छ।
आली लाउन, खेत जोड्न आउनु होला।
यहाँ माइजूहरूको डिमान्ड छ त्यस्तो। ल भान्जा आउनु होला। त्यस्तै हो, रमाइलो छ गाउँतिर, अलिक कसाकस काम छ, त्यही भएर भिडियोहरू पनि खासै हाल्न पाएको छैन। अहिले चाहिँ म गाउँमा छु, त्यही भएर। ल म चाहिँ अब घर फर्किन लाग्यो। यहाँ अझै यता बाँकी नै छ, यति धेरै सकेर नि अझै यो बाँकी नै छ। खेत फेरि कति छ भन्ने कुरा हिसाब किताबै छैन, त्यही भएर अघि पोल्दैछ यहाँ त। ल अब म चाहिँ जानु पर्यो घरतिर, अब यस्तै हो। अनि ल जाम आएको कुरो गरेर जाने र। ल हुन्छ हुन्छ, ल जान लाग्यो, नगर न झन्। अब के हो यस्तो? ल म चाहिँ अब जान्छु, अब भ्लगलाई म इन गरिन्छु होला, रात पर्न लाग्यो। अब घर फर्किन्छौँ हामी, यस्तै हो। भोलि फेरि कन्टिन्यू नै गर्छु म भ्लगलाई। यहाँ भोलि चाहिँ धान रोप्ने हो, हाम्रो यहाँको रोपाइ सुनाउनु देखाउनु पर्ने हुन्छ। ल यो चाहिँ घर लाने हो, यस्तो घाँस यस्तो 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 छ। ल सबैजनाको समय शुभ रहोस्, फेरि भोलि अर्को ब्लगमा भेट्ने नै छौँ।
मेरो आइलाको हेर्न जाने हो।
ओके बाई बाई। के भन्न चाहनुहुन्छ ल अन्तिममा?
बाई बाई। हाम्रो पविता दिदीको च्यानलमा लाइक र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
ल
सबैजनाले राम्रोसँग पुरै भिडियो हेरिदिनु होला। हस् त, धन्यवाद।
ल ल बाई बाई।